सक्नुहुन्छ हुन्न?
तपाईँहरू यस्तो अराजक र यो गैर चाहिँ कानुनी कुरा चाहिँ नगर्नु होला। यस्ता बुथ क्याप्चर गर्ने, बुथ क्याप्चर कसले गर्छन् त? जनताले भोटमा त्यो भोट ब्यालेट बक्समा चाहिँ घन्टी चुनाव चिन्ह हाल्छन्, त्यही हो, त्यसैले बुथ क्याप्चर भन्नुहोस्। स्वतःस्फूर्त तरिकाले आफ्नो चाहिँ गोप्य मतदान गर्नुहुनेछ, त्यही जनताको बुथ क्याप्चर भने त्यही नै हो।
तर कतिपयले खरे खोला भन्छन् के तपाईँहरूलाई? हेर्नु न, विपक्षीको कटाक्ष खरे खोला हुन् केही समयको
तपाईँहरू मिडियाहरूले भर्खर चाहिँ एउटा चाहिँ बिरुवाको रूपमा अगाडि बढिरहेको पार्टीलाई यसरी
पहिला जुन थियो त्यही यथार्थ ल्याउनु पर्यो, धर्मनिरपेक्षता हुनु भएन। पश्चिमा मुलुक यी क्रिस्चियन सिस्चियनको सङ्ख्या बढाउनु भएन। मेन कुरो हाम्रो भनेको हिन्दू राष्ट्र कायम हुनु पर्यो, हिन्दू बौद्धिस्ट किराँत सहितको राष्ट्र चाहियो। सङ्घीयता हटाउनु पर्यो। यी राजाहरू धेर बनाएर बाँडफाँड गर्नु मिलेन, जनतालाई हेर्नु पर्यो। त्यही नै हो, हामी स्वाभिमान नेपाली भएर बाँच्नु पर्यो। दलाली नेपाली भएर बाँच्नेहरूलाई चाहिँ यहाँबाट निर्याप्त गर्नु पर्यो। है,
जनताको आवाज हामी के छ जस्ताको तस्तै।
मेन कुरो सङ्घीयता, सङ्घीयतामा धेरै तलब खुवाएर राजा बनाएर
हस् हस् हस्,
हाम्रो मुलुक अनुसारको नीति ल्याउनु पर्यो के है।
ल ल, जनताले के भन्नुहुन्छ आफै हेर्नुहोस्।
त्यसरी बसेर पनि भएन राम्रोसँग।
म जनताको घर दैलोमा छु, हेर्नुहोस् इनोसेन्ट जनताले के भन्नुहुन्छ सोध्नुहोस् उहाँलाई।
अब सबैले सधैँलाई सबैलाई पनि दियो होइन, एकचोटि अब स्वतन्त्र पार्टी पनि हेरौँ, हामी पनि घन्टीलाई भोट दिएर के हुन्छ, सधैँ चेन्ज पनि हुनुपर्छ।
हो। तपाईँ निकै भावुक हुनु आँखाभरि मनिला आँसु देखिँदा हामीले किन हो?
त्यस्तै हो, अब के गर्नु, सधैँ अरूलाई पनि दियो भोट कतिपयलाई होइन, हामीलाई अब एकचोटि घन्टी पनि हेर्न इच्छा छ, 5 वर्ष हेरौँ के हुँदो रहेछ।
हेर्ने इच्छा मात्रै भन्नुभएको कि गर्छ भन्ने आश पनि छ?
होइन, गर्छ भन्ने आशले पो गरे हुन्छ त।
दैलो अभियानमा बिहानदेखिबाट हिँड्नु भएको छ, के कस्तो रेस्पोन्स छ यो एरियामा चाहिँ?
हजुर, मैले तपाईँलाई भनिहालेँ नि, हामी जहाँ पनि जान्छौँ त्यहाँ जनताहरूले चाहिँ परिवर्तन खोजिरहनु भएको छ। यहाँ परिवर्तन हो कि हामी चाहिँ सिस्टम बदल्न चाहन्छौँ। जुन सिस्टम चलिरहेको छ, जुन सिन्डिकेट छ, मैले भने होइन, जनताले भने फेरि यो म भन्ने कोही होइन, जनता हो। त्यस कारण हिजो हामी यो माथि गोकर्णेश्वर नगरपालिकाको एक वडामा गएको थियौँ। यस्तो राम्रो राम्रो प्रकृतिको सुन्दर चाहिँ ठाउँहरू छ। त्यो ठाउँको अवस्था, त्यहाँको बाटाघाटा हेऱ्यौँ हामीले, त्यहाँ त अहिले पनि दूर दराज जस्तो देखिन्छ। चुनावको बेलामा भोट माग्न जाने त्यो यस्तो राम्रो छ कि त्यो गोकर्णेश्वरको त्यो एक नम्बर वडा मैले हेरेँ, मैले मिस पनि गरेँ। त्यहाँका समुदायहरू, त्यहाँ तामाङ समुदाय बस्नुहुन्छ, एकदम सोझा, एकदमै सोझा, इनोसेन्ट खालका। र राजनीतिक दलका चाहिँ मान्छेहरू खालि भोट माग्न मात्रै जाने, अरू बेला नजाने। त्यहाँको अवस्था हेर्दाखेरि चाहिँ त्यहाँ यति सम्भावना बोकिएको छ त्यो ठाउँ। त्यहाँ आन्तरिक पर्यटनको एकदम सम्भावना छ, प्रचुर सम्भावना छ। त्यहाँ होटेल, रिसोर्टदेखि लिएर तपाईँको होमस्टेहरू एकदमै राम्रो बन्न सक्छ। तर त्यो ठाउँ पनि ओझेलमा पऱ्यो। त्यस कारण हामी के भन्न चाहन्छौँ, मलाई एउटा खुसी पनि लाग्छ, यस निर्वाचन क्षेत्रमा, काठमाडौँ क्षेत्रमा तिनमा यस्तो पवित्र भूमि छ जहाँ बौद्ध स्तूपा, त्यसपछि गोकर्ण होइन, जहाँ चाहिँ हामी पितृको चाहिँ श्राद्ध गर्न जान्छौँ। त्यो पवित्र भूमिमा घुम्दाखेरि एकदम आनन्द लागिरहेछ। त्यस कारणले म के भन्न चाहन्छु भने कोही टेन्सन भयो भने यतातिर आउनु होला, यहाँ आएपछि शान्त हुन्छ।
फ्रेस हुन होला, शान्त।
त्यस कारणले
जस्तो यो एरियाको स्थानीयहरूको चाहिँ के गुनासोहरू केही आएको छ दाइ अलिकता?
अरू केही पनि छैन, उहाँको परिवर्तन चाहन्छौँ, हामी परिवर्तन चाहन्छौँ भनेर यसपालि घन्टीलाई हामी भोट दिन्छौँ भन्ने छ। एक छत्र रूपमा यहाँ कसैको पनि केही छैन, परिवर्तन छ हरेक घर। हामी जाँदै गर्दाखेरि अरू पार्टी हो कि भनेर गाली पनि गर्नुभयो, हामी घन्टी मान्छे आउनु आशीर्वाद दिनुभयो। त्यस कारण एक किसिमको फ्रस्ट्रेसन छ। हेर्नुहोस्, अब हामीले इमान्दारपूर्वक को कसले कसलाई के भन्छ, कसले छिर्की लाउने होइन। एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई परिवर्तनको लागि भोट दिनु भनेको छ हामीले।
सामान्य सञ्जालमा निकै आलोचना भएको छ। तपाईँले एउटा भनेको शब्द जस्तो म बालेन शाहको चाहिँ चेलो हुँ, सिपाही हुँ भनिरहँदाखेरि चाहिँ कतिपयले चाहिँ नगर
के भन्छ होइन, यस्तो एउटा कुरा के भनेदेखि को तपाईँ फलानु हो भन्दाखेरि अरू क्लिप काटिया छ र त्यही देखिया छ होइन, अरू क्लिप काटिया छ। त्यस कारण केही व्यक्तिहरू चाहिँ कसरी हुन्छ बदनाम गर्ने र यो घन्टीको जुन लोकप्रियता छ अहिलेको त्यसलाई रोक्ने भन्ने छ।
लड्को छ।
हामी टिमवर्कमा काम गर्छौँ। त्यस कारण मलाई कुनै अन्यथा पनि लाग्दैन। हेर्नुहोस् होइन, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा देशैले तपाईँले देख्नु भएको छ, बालेन शाह सरलाई के भन्छ मन पराइरहनु भएको छ होइन। त्यो देखेर मलाई त्योभन्दा पनि खासै आपत्ति चाहिँ छैन। हेर्नुहोस्, कसलाई आपत्ति, मेरो व्यक्तिगत मलाई भने मलाई मन पऱ्यो मैले भने, मेरो दिलमा उहाँ हुनुहुन्छ, के गर्ने त अब? मेरो दिलमा मन मस्तिष्कमा उहाँ हुनुहुन्छ, किन उहाँप्रति आधार छ मेरो, उहाँसँग धेरै कुरा सिकेको छु, त्यही सिकाइले लिएर गाउँमा आएको छु म। त्यो कसले के भन्छ मतलब छैन मलाई।
जस्तो मासु भातका कुराहरू आउँछ यसपालि रासोपालि तपाईँले मासु भात खुवाउनुहुन्छ हुन्न?
हेर्नुहोस्, अबको नेपाली जनता मासु भातमा बिक्नेवाला छैनन्।
भोट किन्नको लागि तपाईँले खुवाउनुहुन्छ हुन्न?
हामी खुवाउने होइन कि हामीलाई घरमा अहिले घर घरमा खाना खानलाई बोलाइरहनु भएको छ।
यो टिमले एउटा व्यक्तिको घरमा खाना।
तपाईँ अहिले घर घरमा तपाईँले देख्नु भएको छ, साथीहरू हुन्छ घरमा खाना खाउँ भनेर भन्नुभएको छ, यहीँ खाना खाइदिनु पऱ्यो, चिया खाउँ भनेर भनिरहनु भएको छ। त्यस कारण नेपाली जनता चाहिँ सचेत भइसके, त्यो चाहिँ सम्भावना पनि छैन। नेपाली जनताले कसैले त्यस्तो भन्ने आँट गऱ्यो भने लखट्नेवाला छन्।
दाइ, अब घन्टीको जस्तो कि बहुमत आयो अरे, आइसकेपछि के छ अब तपाईँहरूले सोचे अनुरूपको, नेपाली जनताले चाहे अनुरूपको त्यो परिवर्तन गर्न एकैचोटि सम्भव रहला र?
हो, धेरै एक्सपेक्टेसन छ, तर मैले पटक पटक भन्ने गरेको छु, देशमा पहिला सुशासन बहाली हुनुपर्छ। सुशासन बिना गुड गभर्नेन्स पछि मात्र अरू कुरा प्रोसेस सुरु हुन्छ। जहाँ कुशासन छ जे जे प्लान गर्ने केही हुनेवाला छैन। त्यस कारण नागरिकले सुशासन, नागरिकले चाहिँ सरकारलाई अथवा राज्यलाई चाहिँ अभिभावकको रूपमा ठान्नु पर्यो र राज्य सरकार तपाईँको जनता घर घरमा जानु पर्यो। जनता घर घरमा, तर जनता आफै सरकारी अड्डामा धाइरहेछन्, गेटमा कुरिरहेछन्, नचिनिकन काम हुँदैन। के आफन्त अहिले जति पनि सिन्डिकेट के भएको छ तपाईँलाई भनिदिन्छु, यहाँ अहिले कुनै पनि आफ्नो केही काम पऱ्यो भनेदेखि त्यो नेता समातेर जानुपर्ने स्थिति छ। के आफन्त समाते हो कि रियल कुरा, कि आफन्त चिनेको मान्छे हुनु पऱ्यो क्या, कि नेता हुनु, त्यो ब्रेक गर्न चाहन्छौँ हामी।
कतिपय नातावादको पनि कुरा आउँछ।
नातावादको त्यस प्रणालीको विकास सिस्टम, हामी मान्छे भेट्नु नपरोस्। मैले अस्ति पनि भनेको थिएँ, तपाईँले कति सुन्नु भएको छ। हामी के चाहन्छौँ भनेदेखि हामी चाहिँ डिजिटल प्रविधिमा जान चाहन्छौँ, डिजिटाइज हुनुपर्छ र जनताले चाहिँ सरकारलाई व्यक्ति भेट्ने होइन।
फेरि एमाले माओवादी काङ्ग्रेसको जस्तै फेरि त्यही हालत हुने हो कि?
हामी अरूको कुरा गर्दैनौँ, होइन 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 होइन, यस्तो हो,
घन्टीको 5 वर्ष हो अब कार्यकाल, यदि घन्टीले गर्यो भने अब यत्रो सयौँ वर्ष गर्दा त हुन नसकेको यो परिवर्तन अब काङ्ग्रेसले लगभग 100 वर्ष शासन गर्यो होला।
हामी कसैको विरोध गर्न चाहँदैनौँ, हामी हाम्रो कुरा राख्न चाहन्छौँ। हामीले के भनिरहेको छौँ भनेदेखि हेर्नुहोस्, काम गर्ने मान्छेको सङ्केतले थाहा हुन्छ।
दाइ, जादुको छडी त छैन होला नि त फेरि।
5 तपाईँहरूले यहाँ हेर्नुहोस्, इमान्दारपूर्वक गाह्रो नै छैन, यति सजिलो छ नि। तपाईँले फलामको चिउरा लायो होला त्यो जालोभित्र पसेका मान्छेहरूलाई, तर त्यस्तो छैन, यति सजिलो छ, यति सजिलो छ, सजिलो छ कि सजिलो सोझो बाटो, इमानको बाटो गाह्रै छैन।
भनेपछि अब राजसभापछि अरू विकल्प खोज्न पर्दैन नेपाली जनताले, फेरि राजा आऊ देश बचाऊ भन्लान् फेरि दाइ।
हामीले के हेर्नुहोस्, यो विविध किसिमले भनेर गिजोल्ने काम नगरौँ। एक पटकलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिनुपर्छ र बहुमत नदिएर चाहिँ विभिन्न चाहिँ चलखेल भएर चाहिँ सोझा साझा जनतालाई चाहिँ भ्रममा पारेर यो बहुमत नदिनलाई विभिन्न ती भ्रममा पारेर अब नेपाली जनताले बुझ्नु हुनेछ।
फागुन 21 चुनावपछि घर घरमा ग्यासका पाइप आउँछ भन्ने कुरा भइसकेछन्।
सबै गाउँ गाउँमा तपाईँले जानुहोस् न, गाउँ गाउँमा चेतना, हिजो हामी हिजोकै कुरा गरेँ, त्यहाँको मान्छेहरूले हेरिरहनु भएको छ, कुनै हालतमा परिवर्तन भन्नुभएको छ। त्यस कारण एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी मतदान गर्नु होला र हामीले भनेका कुराहरू तपाईँ गाह्रो केही छैन, गाह्रो धेरै सजिलो छ। यदि हामीले गरेका बाचाहरू पुरा भएन भने अर्को पटकलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भोट माग्ने अधिकार छैन, नैतिक अधिकार छैन।
छैन।
यही 5 वर्ष हो कार्यकाल अब।
गाउँ 5 वर्ष नै हो, आवधिक निर्वाचन त 5 वर्षमा हुन्छ नि त। 5 वर्षपछि जनतालाई भनेका हाम्रा चाहिँ वरिष्ठ नेताहरूले चाहिँ भनेका कुराहरू तपाईँले जिल्ला जिल्लामा देख्नु भएको छ। हामी उहाँको सन्देश लिएर गाउँ गाउँमा गएका छौँ, उहाँको सन्देश लिएर गाउँ गाउँमा गएको छौँ। त्यो भनेका कुरा भएन भने नेपाली जनताले 5 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा हामीलाई दण्डित गर्नुपर्नेछ। दण्डित गर्नलाई म अनुरोध समेत गर्न चाहन्छु।
जस्तो यसरी।
तपाईँले अहिले पनि फिल गर्नुभएकै होला होइन, घर घरमा नेताहरू जाँदाखेरि जनता एकदमै आक्रोशित छन् क्या नेताहरू।
अब उहाँको कुराहरू के छ तपाईँले
तपाईँहरूले नयाँ के कुरा लिएर जानुभएको छ कि जनताहरू सामु अहिले यति बेला?
हो, तपाईँले देख्नु भएन जेएनजी आन्दोलनको म्यान्डेट के थियो, त्यही हो, त्यही कुरा लिएर गएको।
त्यो राजसभाले त्यो कुरामा आवाज नै उठाएन भन्छ नि त, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संविधान संशोधन लगायतका विषयहरू त।
असुन्छ कसले भनेको भनिछु त, त्यो संविधान त्यो पार्टीको लाइनको कुरा पार्टीमा सोध्नु होला, अहिले मलाई छोडिदिनु होला। ल।